त भैँसी, बाख्रा, बिरालाहरू, आज हामीहरूले कुन पाठ पढ्छौँ भने परिवर्तन कसरी गर्ने। परिवर्तन कसरी गर्ने? किताबतिर धेरै ध्यान दिने होइन, आज मतिर ध्यान देऊ। म आज बाहिरको पाठ पढाउँदैछु। म तिमीहरूलाई एउटा कुरा भन्न चाहन्छु। यो किताब छ नि किताब, यो किताबका पाना पढेकाहरू आज धेरै पढेकाहरू अमेरिका, जापान, अस्ट्रेलिया, कोरियातिर गएका छन्। अलिअलि पढियाहरू साउदी, मलेसिया, दुबई, कतार खाडीतिर गएका छन् होइन। त्यसैले यो किताबमा हामीले धेरै भ्यालु नदिउँ, यो किताबमा धेरै भ्यालु नदिउँ। हामीले किताबको भन्दा पनि बाहिरको कुरा धेरै पढ्ने गरौँ। परिवर्तन कसरी गर्ने, परिवर्तन कसरी गर्ने? अहिले फिलहाल हाम्रो देशमा के परिवर्तन गर्नु छ त? के परिवर्तनको आवश्यक छ त? नेता, नेता। अब लगभग 2084 आउन केही दिन मात्र बाँकी छ। 2084 आउन केही दिन मात्र बाँकी छ। यो 2084 मा हामीले परिवर्तन गर्नुपर्छ। के परिवर्तन गर्नुपर्छ त? नेताहरू परिवर्तन गर्नुपर्छ। ए बाख्रा, किन हल्ला गरेर आएको? किन हल्ला गरेर आएको? भैँसीहरूले चुपचाप गरेर पढिरहेछन्। ए बिराला, के खास खास खुसुस गरिरहेछौ? खास खास खुसुस नगर है। आजको यो विषय भनेपछि नि एकदम इम्पोर्टेन्ट विषय हो क्या। यो एउटा हामीलाई जिन्दगी सुधार्ने कि जिन्दगी बिगार्ने भन्ने विषय हो आजको। परिवर्तन कसरी गर्ने, परिवर्तन कसरी गर्ने भन्ने विषय। त्यसैले अलिकति ध्यान दिएर सुन, भनिदिएछु। ओए बिराला, बिराला, अहिले यही कलमले प्वाट्ट पारेर हानिदिउँला नि, ज्यादा नगर त, ज्यादा नगर, चुपचाप गरेर पढ त। भित्र भैँसीहरू कति अनुशासन तरिकाले पढेका छन्, तिमीहरू के खास खास खुसु खास खास खुसु गरिरहेका छौ? यो सेता बाख्राहरू त अलि चुपचाप गरी बसेका छन्, यो काला बाख्राहरूले अलि नपतिया हो? कि जिन्दगीभरि त्यही गगन दाईको झोले बनेर बस्ने भनिया छौ? ज्यादा हल्ला नगर, आजको विषय राम्ररी पढ्ने गर भनिदिएको छु। हेर त भैँसीहरूको प्रगति हेर, आज भैँसीहरू बाघसँग प्रतिस्पर्धा गर्ने भइसकेका छन्। अनि तिमीहरू त्यही एउटा नेताको पछाडि लागेर एउटा नेताको झोले भएर बाँचेका छौ। बिचरा बिरालाहरूलाई त नघोचौँ रे, उनीहरूले त अब भोटै हाल्न पाएको छैनन्, उनीहरूलाई नघोचौँ, ज्यादा हल्ला नगर भनिदिएको छु। अब 2084 मा हामीले कसरी परिवर्तन गर्ने त भनेपछि राम्ररी बुझ है। हेर, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, यिनी 11, 12 नेपालमा त घरै पछि पार्टी खोलेर बसेका छन्। कति पार्टी आउँछन् आउँछन् तपाईँलाई हामीलाई भोट देऊ, हामीलाई भोट देऊ, हामीलाई भोट देऊ भन्न। तर तिमीहरूले के गर्नु पर्यो त? परिवर्तन गर्नु पर्यो। परिवर्तन कसरी गर्ने? जसले मासु भात दिए पनि खाने, जसले लुगा कपडा दिए पनि लाने, जसले रासन नुन तेल जो दिए पनि लिने, तर भोट चाहिँ एउटै नेतालाई हाल्ने, सबैले एउटै नेतालाई हाल्ने। जुन हाम्रो पुर्खादेखि भोट हाल्दै आएका छन् तिनी सबैलाई परिवर्तन गर्ने, परिवर्तन गर्ने। हेर, 1 2 3 4 यताले पनि ठ्याक्कै यहीलाई भोट हाल्ने होइन, अनि यताले पनि ठ्याक्कै यहीलाई भोट हाल्ने क्या। यो सबैले यिनी एउटा गाउँकाले पनि यहीलाई भोट हाल्ने, यिनी एउटा गाउँकाले पनि यहीलाई भोट हाल्ने, यताका गाउँकाले पनि यहीलाई भोट हाल्ने, यताका गाउँकाले पनि यहीलाई भोट हाल्ने। अब यसमा फाइदा के भयो त? फाइदा के भयो भने यो गाउँकाले पनि मलाई मार्छन् कि भन्ने डर भयो नेतालाई, अनि त्यहाँपछि यो गाउँकाले पनि मलाई मार्छन् कि भन्ने डर भयो यो नेतालाई, यो गाउँकाले पनि मार्छन् कि भन्ने डर भयो, चारैतिरका गाउँहरूले मलाई मार्छन् कि भन्ने त्यो नेतालाई डर भयो क्या। हेर्नुहोस्, त्यही भएर त्यसले के गर्छ त? आफ्नो सोच परिवर्तन गर्छ, आफ्नो सोच परिवर्तन गर्छ, त्यहाँपछि देश विकासतिर लैजान्छ क्या। नेताहरू सबै ट्यालेन्ट हुन्। आज नेपालमा जति पनि नेताहरू छन् नि तिनीहरू सबै ट्यालेन्ट छन्। तर तपाईँ हामी कार्यकर्ता भएर लडिया छौँ। अब ऊ यो भैँसीले अब एउटालाई हालिया छ, यो बाख्राले एउटालाई हालिया छ, बिरालाले अब कसलाई हाल्ने, मैले कसलाई हाल्ने हुँ होइन। त्यही भएर तिनीहरूलाई डर तरास कति छैन क्या। त्यही भएर तिनीहरू आज बिग्रेका हुन्। त्यसैले हामी परिवर्तन गर्ने कसरी त? परिवर्तन कसरी गर्ने? यसरी गर्ने। 2084 मा यताबाट पनि यही नेतालाई पेल्ने, यताबाट पनि यही नेतालाई पेल्ने, यताबाट यहीलाई, यताबाट यहीलाई, सबैले यही नेतालाई भोट हाल्ने। अनि त्यहाँपछि यो नेताले आफै डराएर परिवर्तन गर्छ, देश परिवर्तन गर्छ। यदि यसले परिवर्तन गरेन भने पनि तपाईँ हामी सबै मिलेर यसलाई थर्काउन सक्छौँ, धम्काउन सक्छौँ।
तर तपाईँ हामीहरू त एउटाले यसलाई हालिया छ, यसले यसलाई हालिया छ, यसले यसलाई हालिया छ, उसले उसलाई, उसले उसलाई हालेर यहाँ हामीहरू त आपसमै लडेर बसेका छौँ, उनीहरूमाथि मोज गरेर बसेका छौँ। त्यसैले परिवर्तन गर्ने तरिका यही हो। बुझ, मैले भन्न खोजेको कुरा राम्ररी बुझ। 84 आउन धेरै बाँकी छैन, राम्ररी बुझ, हल्ला खल्ला नगर, अनि राम्ररी बुझ। यदि तिमी हामीले परिवर्तन गर्न सकेनौ भने भोलि हाम्रो छोराछोरीको भविष्य पनि डामाडोल हुन्छ। आज तिम्रो हाम्रो डामाडोल भएको छ, भोलि हाम्रो छोराछोरीको भविष्य पनि डामाडोल हुन्छ। तिमीहरूको छोराछोरीको लागि भए पनि परिवर्तन कसरी गर्ने भनेर राम्ररी अध्ययन गर, राम्ररी पढ। आजलाई यति नै। फेरि हामीहरू परिवर्तन कसरी गर्ने दुई पार्ट पढ्नेछौँ है त, दुई पार्ट पढ्नेछौँ। आजलाई चाहिँ यति नै।